युधिष्ठिरले निर्णय दिँदै के भन्छन् भने जसको मनमा आसक्ति छ त्यस्तो व्यक्तिलाई कहिल्यै मुक्ति प्राप्त हुन सक्दैन। आसक्ति शून्य ज्ञानी मनुष्य नै मोक्ष मार्गको चाहिँ वास्तवमा अधिकारी छ। मुमुक्ष पुरुषहरूले कसै प्रकार चाहिँ कसैको प्रिय अप्रिय विचार नगरी धर्मको मार्गमा चल्दै आसक्ति छोड्नु नै चाहिँ के छ त भन्दाखेरि मुख्य धर्मको मार्ग हो। यस प्रकार मनुष्य कर्मद्वारा अप्राप्य अर्थ यसै पनि प्राप्त गर्न सक्दैन। जो होनहार छ त्यो हुन्छ नै, यो कुरालाई चाहिँ बुझ्नु। मनुष्य त्रिवर्ग रहित भएर पनि आवश्यक पदार्थ प्राप्त गर्न सक्छ। अतः मोक्ष प्राप्तिको गूढ उपाय भनेको ज्ञान हो। शास्त्रको ज्ञान नै जगतको वास्तविक कल्याण गर्नेवाला साधन हो। यस प्रकार राजा युधिष्ठिरले भने पछाडि वैशम्पायनले चाहिँ युधिष्ठिरको जो कुरा छ त्यसलाई अनुमोदन गर्दै राजा युधिष्ठिरले भनेको उपाय जो छ त्यो उत्तम छ, युक्तियुक्त छ र के छ त भन्दाखेरि पूर्ण रूपले यसलाई बुझ्नु भनिसके पछाडि सबै भाइहरू चाहिँ बडो प्रसन्न भएर हर्षनाद गर्न लागे। अनि कुरुकुलका प्रमुख वीर युधिष्ठिरलाई दुई हात जोडेर यस प्रकार प्रणाम गर्न लागे। अब यहाँ भीष्म पितामहले चाहिँ कस्ता व्यक्तिलाई मित्र बनाउनुहुन्छ र कस्ता व्यक्तिलाई चाहिँ मित्र बनाउन हुन्न भन्ने सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ। पहिले कस्ता व्यक्तिलाई मित्र नबनाउने: लोभी, क्रूर, धर्मत्यागी, कपटी, सठ, क्षुद्र, पापाचारी, सबैमाथि शङ्का गर्ने, अल्छी, दीर्घसूत्री, कुटिल, निन्दित, गुरुपत्नीगामी, सङ्कटको समयमा साथ छोडेर हिँड्ने धुन्धुकारी, दुरात्मा, निर्लज्ज, सबैतिरबाट पापपूर्ण दृष्टि मात्र राख्ने, सबै कुरामा नास्तिक, वेदको निन्दा गर्ने, इन्द्रियलाई खुला छोडेर जगतमा इच्छा अनुसार विचरण गर्ने, सधैँ झुटो बोल्ने, द्वेषको पात्र सबैप्रति, आफ्नो प्रतिज्ञामाथि स्थिर नरहने, चुग्लीखोर, अनि त्यस पछाडि अपवित्र बुद्धि भएको व्यक्ति, ईर्ष्यालु, पापपूर्ण विचार राख्ने व्यक्ति, दुष्ट स्वभाव भएको व्यक्ति, मनलाई वशमा नराख्नेवाला व्यक्ति, नृशंस, धूर्त, मित्रको चाहिँ सदा सर्वदा अहितमा तत्पर रहने, सदा अरूको धन हडप्ने इच्छा राख्ने व्यक्ति, यथाशक्ति दान प्राप्त भएर पनि दिनेवाला व्यक्तिमाथि सन्तुष्ट नरहने व्यक्ति, मन्दबुद्धि, मित्रलाई पनि धैर्यताबाट विचलित गरिदिने व्यक्ति, असावधान, अनि त्यस पछाडि बेमौकामा चाहिँ क्रोध गर्ने व्यक्ति, अकस्मात विरोधी भएर कल्याणकारी सुहृदलाई पनि त्यागिदिने व्यक्ति, अन्जानमा सानो अपराध कतै भयो भने पनि मित्रको अनिष्ट गर्नेवाला व्यक्ति, त्यो अपराध चाहिँ ज्ञात नै नभएको अपराधमा चाहिँ मनमा लिएर मित्रलाई त्याग्ने व्यक्ति, पापी, आफ्नो काम बनाउनका लागि के छ त भन्दाखेरि केवल कसैसँग मित्रता गर्ने व्यक्ति, मित्रद्वेषी, यस प्रकारका मुखमा मित्रताको कुरा गर्ने, हृदयमा चाहिँ छुरा जस्तो भाव लिएर चाहिँ शत्रुभाव राख्ने, कुटिल दृष्टि राख्ने, विपरीतदर्शी, अनि के छ त भन्दाखेरि अरूको भलाइको समय आएपछि सधैँ पछाडि हट्ने, मित्रलाई त्यागिदिने, जड्याहा, द्वेषी, क्रोधी, निर्दयी, क्रूर, अरूलाई सताउने, मित्रद्रोही, प्राणीहरूको हिंसामा तत्पर रहने, कृतघ्न, नीच, यस्ता व्यक्तिसँग कहिले पनि मित्रता गर्न हुन्न। रोज जो सधैँ अरूको चाहिँ क्षुद्र रूपमा चाहिँ अरूको छिद्र कहाँ छ, अरूको दोष कहाँ छ, गल्ती कहाँ छ भनेर खोजेर मात्र बस्छ, त्यस्ता व्यक्तिलाई पनि त्यस्ता व्यक्तिसँग पनि मित्रता गर्नु हुँदैन। यो मित्रता कस्तासँग नगर्ने भन्ने सम्बन्धमा अब मित्रता कस्ता व्यक्तिसँग गर्ने त भन्दा कुलीन, बोल्नमा समर्थ, ज्ञान विज्ञानमा कुशल, कुलीनः वाक्य सम्पन्नः ज्ञान विज्ञान कोविदः रूपवन्तो गुणपेतास तथा लोब्ध्वा जितश्रमः। कि जो कुलीन हुन्, बोल्नमा समर्थ हुन्, ज्ञान विज्ञानमा कुशल हुन्, रूपवान हुन्, गुणवान हुन्, लोभहीन हुन्, अनि कार्यबाट कहिले नथाक्नेवाला हुन्, सङ्गत चाहिँ राम्रा व्यक्तिहरूको सङ्गत गरेका हुन्, कृतज्ञ हुन्, सर्वज्ञ हुन्, लोभबाट टाढा रहन्, मधुर स्वभावका हुन्, सत्य प्रतिज्ञ हुन्, जितेन्द्रिय हुन्, व्यायामशील हुन्, उत्तम कुलका सन्तान हुन्, आफ्नो कुलको भार वहन गर्न समर्थ हुन्। सन्तान मात्र उत्तम कुलको भएर हुन्न, आफ्नो कुलको भार वहन गर्न सक्दैनन् भने ती नीच भइहाले। त कुलको भार वहन गर्न समर्थ हुन्, दोष शून्य हुन्, लोकमा प्रख्यात हुन्। त्यसै गरी आफ्नो शक्ति अनुसार कर्तव्य चाहिँ पालन गर्न सक्ने र आफ्नो कर्तव्य एवं अधिकारमा सन्तुष्ट रहने, बेमौकामा क्रोध जसलाई आउँदैन, अकस्मात स्नेहको त्याग जसले गर्दैनन्, जो चाहिँ के छन् त भन्दाखेरि मनबाट कहिल्यै कसैको चाहिँ अहित चाहँदैनन्, यस्ता प्रकारका व्यक्तिहरू सँग चाहिँ मित्रता गर्नुपर्छ। तब जो मित्रद्रोही एवं कृतघ्न छन् यसको सम्बन्धमा मलाई बताउनुहोस् भनेर युधिष्ठिरले प्रश्न गरे पछाडि कृतघ्न जो छन् त्यो कृतघ्नका सम्बन्धमा चाहिँ कृतघ्न गौतमको कथा यहाँ श्रवण गराउनुहुन्छ कि उत्तर दिशामा म्लेच्छहरूको देशमा घटित भएको मध्य देशका एकजना ब्राह्मण जो बिल्कुल वेदको कहिले अध्ययन नगर्ने, स्वाध्याय नगर्ने, अनि के थियो त भन्दाखेरि अब वेदाध्ययन नभएपछि जुन ठाउँमा ब्राह्मणलाई भलिभाँति पुजिन्छ त्यहाँ त वेदाध्ययन स्वाध्याय नभएका, षड्कर्म निपुण नभएका ब्राह्मणलाई त कसैले पुज्दैनन्। त्यही भएर उत्तरतर्फ यात्रा गर्दै चाहिँ म्लेच्छहरूको स्थानमा नगरमा पुगेर त्यहाँ भिख माग्न लाग्यो। म्लेच्छहरूको भूमिमा एउटा धनी डाकु बस्थ्यो, समस्त वर्णको विशेषताको जानकार थियो, ब्राह्मणप्रति अलिकता भक्ति थियो। के विचार गर्थ्यो भन्दा डाकु दस्यु आदि वृत्तिद्वारा कमाए पनि यदि ब्राह्मणको चाहिँ सेवा गर्न सकियो भने त्यो पाप चाहिँ अलि कट्छ भन्ने विचार राख्थ्यो। ब्राह्मण यस प्रकार भिक्षा माग्न आएको देखे पछाडि दस्युले ब्राह्मणलाई लिन बस्नका लागि भनेर एउटा घर दियो, वर्षभर निर्वाह गर्नका लागि योग्य अन्नको भिक्षा पनि को प्रबन्ध गरिदियो, अनि नयाँ वस्त्र आदि दियो। एक सुन्दर युवती चाहिँ दासीका रूपमा प्रदान गर्यो। त्यो युवतीको चाहिँ के थियो भने विवाह भएको थिएन, यसकारण त्यो ब्राह्मण जो छ अब ब्रह्मकर्ममा त लागेको थिएन, त्यही भएर के विचार गर्यो त भन्दाखेरि चलो स्त्री प्राप्त भइहाली, यहीसँग बिहे गर्नु पर्यो। अब त्यहाँ मनमन बडो प्रसन्न भएर यस प्रकार चाहिँ त्यो गृहमा त्यो दासीका साथ चाहिँ रहन लाग्यो। त्यो दासीका चाहिँ कुटुम्बीहरूका लागि सहायता सहयोग पनि गर्न लाग्यो ब्राह्मणले पनि। यस प्रकार वर्षभरि त्यहाँ बस्यो। नाम गौतम, बाण चलाएर लक्ष्य भेदन गर्ने चाहिँ अभ्यास गर्न लाग्यो त्यही डाकुहरूलाई हेरेर। यस प्रकार अब घुमफिर गरेर हंस आदिको शिकार गर्न लाग्यो। दया भन्ने कुरा बिस्तार हराउँदै गयो, हिंसामा प्रवीण हुन लाग्यो, अरू प्राणीहरूको वध रूपी कार्यमा चाहिँ सदा सर्वदा लाग्न लाग्यो। यस प्रकार डाकुहरूको सम्पर्कमा रहनाले गौतम पनि पुरा पुरा डाकु बन्यो। डाकुहरूको गाउँमा सुखपूर्वक रहेर प्रतिदिन अनेक प्रकारका पंक्षीहरूको शिकार गर्दै महिनै बित्यो। अनि यो गौतम नाम गरेकै यही ब्राह्मणको गाउँबाट एकजना ब्राह्मण देवता जो चाहिँ के छ त भन्दाखेरि वेदाध्यायी बडो शुद्ध हृदयका ब्राह्मण थिए, जटा धारण गरेका, बलकल मृग चर्म आदि धारण गरेका, स्वाध्याय परायण पवित्र विनयी नियमको अनुकूल भोजन गर्ने ब्राह्मण भक्त तथा वेदका पारङ्गत विद्वान ब्रह्मचारी थिए। ती ब्रह्मचारी ब्राह्मण चाहिँ के भयो त भन्दा अब त्यो गौतमकै गाउँको निवासी त्यो डाकुहरूको चाहिँ गाउँमा त्यहाँ पुगे। गौतम जहाँ निवास गर्थ्यो त्यहाँ त सारा डाकुहरूले चाहिँ के भयो, अब यिनी त के थिए, सतु हो विप्र गृहान्वेषी शूद्रान्न परिवर्जक ब्रह्मचारी थिए, शूद्रको अन्न खाँदैन थिए। यसकारण त्यो डाकुहरूले भरिएको त्यो गाउँमा चाहिँ ब्राह्मणको घर खोज्दै सबैतिर घुम्न लागे। घुम्दै गर्दाखेरि ती श्रेष्ठ ब्रह्मचारी ब्राह्मण गौतमको घरमा आइपुगे। त्यही समय गौतम पनि शिकारबाट फर्केको, काँधमा चाहिँ मरेको हाँस आदिको लास, हातमा धनुष बाण, सारा शरीर रगतले भिजेको, त्यो नरभक्षी राक्षस समान देखिन्थ्यो, ब्राह्मणत्वबाट भ्रष्ट भइसकेको थियो। तब ब्राह्मणत्वबाट भ्रष्ट भइसकेको त्यो गौतमलाई देखे पछाडि त्यो ब्रह्मचारी ब्राह्मणले त चिने। चिने पछाडि के भयो त भन्दा एकदम लज्जित भयो गौतम। लज्जित भयो र के भन्छ त भन्दाखेरि केही बोल्न सकेन, एकदम हात जोडेर मात्र खडा भयो। तब ती ब्रह्मचारी ब्राह्मणले के भन्छन् भने, के गर्दैछौ तिमी? मध्य देशको विख्यात एवं कुलीन ब्राह्मण खानदानमा जन्मिएर तिमी चाहिँ शूद्र भयो। आफ्ना पूर्वजलाई याद गर, कति ख्याति थियो, कसरी वेदका पारङ्गत विद्वान थिए तिनीहरू, अनि त्यस्तो वंशमा पैदा भएर तिमी चाहिँ कुल कलङ्क कसरी भयो? यस प्रकार भनिसके पछाडि गौतम पनि मनमन चाहिँ खिन्न भयो, आर्त स्वर गर्दै के भन्छ भन्दाखेरि म चाहिँ के छ त भन्दाखेरि निर्धन छु, अब धनको धन छैन, वेदको पनि ज्ञान छैन, यसकारण धन कमाउनका लागि यस्तो गर्न लागि भन्ने बुझ्नु। तब ती ब्रह्मचारी ब्राह्मण भन्छन्, आफूले आफूलाई चिन, द्विज हौ, अद्विज उचित कर्म गर्न सर्वथा तिमीलाई चाहिँ शोभा दिँदैन। द्विज उचित सत्व, शील, शास्त्र ज्ञान, संयम एवं दया भावलाई चाहिँ याद गरेर यो ठाउँ तुरन्त त्याग। त भन्छ, हे विपेन्द्र, आज हजुरको दर्शनले म कृतार्थ भएँ। हे ब्राह्मण, आज रातभर यहीँ रहनु, भोलि बिहान हामी साथमै जाउँला। अति ब्राह्मण देवता बडो दयालु गौतमको अनुरोधले चाहिँ त्यहीँ बसे। तर के भयो? स तत्र न्यवसद विप्रो घृणी किंचित संस्पृशन क्षुधि तस छन्द्य आनोपि भोजनम नाभ्यनन्दतः। कि ती अब यो ब्राह्मणको गौतमको चाहिँ हित गर्ने इच्छाले त्यहाँ बसे, तर कुनै कुरालाई स्पर्श पनि गरेनन्, भोकै थिए फेरि पनि भोजन गरेनन्। त्यो गौतमले अनेक प्रकारले अनुनय विनय गर्यो, तर अन्न ग्रहण गर्न फिटिकै स्वीकार गरेनन्। यस प्रकार त्यहाँ अन्न ग्रहण गरेनन्। जब रात बिते पछाडि बिहान भयो, ती श्रेष्ठ ब्रह्मचारी ब्राह्मण त्यहाँबाट हिँडे। अब गौतम पनि घर छोडेर समुद्रतर्फ हिँड्यो। समुद्रको आसपास रहने व्यापारी वैश्यहरू त्यता हिँड्दै गरेको देखे पछाडि तिनीहरूकै साथमा लागेर हिँड्यो। त्यो वैश्यहरूको समूहले चाहिँ के थियो त भन्दाखेरि कुनै एउटा विशाल गुफामा चाहिँ रात्रि बिताउन भनेर गुफामा बसेका थिए, पर्वतको एउटा गुफामा। त्यतिखेर उन्मत्त हात्तीहरूको चाहिँ दल आयो र ती वैश्यहरूमाथि आक्रमण गर्यो। त्यो दलका अधिकांश व्यक्तिहरू चाहिँ त्यो हात्तीबाट मरे। ब्राह्मण कसो कसो आफ्नो शरीर छुटाएर भयबाट त्यो हडबडाउँदै चाहिँ भयभीत भएर के गर्ने, कसो गर्ने, कुन दिशामा जाने केही थाहा पाउन सकेन आफ्नो प्राण बचाउनका लागि भनेर फेरि उत्तरतर्फै भाग्यो। व्यापारीहरूको दलबाट पनि छुटिहाल्यो, देशबाट पनि भ्रष्ट भयो, कता जाने के गर्ने केही थाहै छैन। तब समुद्रतर्फ जाने एउटा बाटो, यो बाटो चाहिँ समुद्र जान्छ कि यस्तो विचार गरेर एउटा बाटो पक्रेर चाहिँ अगाडि बढ्न लाग्यो। एउटा वनमा पुग्यो। त्यो वन बडो सुन्दर वन, सुन्दर वृक्षहरू, सुन्दर फलहरू लागेका, सुन्दर फुलहरू फुलेका, अनेक चाहिँ मनुष्य समान मुख भएका भारुण्ड नाम गरेका चराचुरुङ्गीहरू जो मनुष्य जसरी बोल्ने गर्ने। अनि यस प्रकार ती पंक्षीहरूको मधुर मनोहर रमणीय आवाज आदि सुन्दै ब्राह्मण अगाडि बढ्दै थियो। त्यो रमणीय प्रदेशमा एउटा विशाल चाहिँ वरको वृक्ष देख्यो, विशाल वरको वृक्ष देख्यो, चारैतर्फ फैलिएको ब्रह्माजी समान शोभा पाउने त्यो दिव्य वृक्ष चाहिँ फुल आदिले सुशोभित मनोरम वटवृक्षलाई देखेर गौतमलाई बडो प्रसन्नता भयो र त्यही वृक्षको फेदमा गएर छायामा बस्यो। तत्पश्चात सूर्य अस्ताचल गएका कारण सन्ध्याकाल भयो। ब्रह्मलोकबाट त्यहाँ एउटा श्रेष्ठ पंक्षी बक नाम गरेका पंक्षी चाहिँ त्यहाँ यस प्रकार उडेर आए। बक प्रकृतिका राजधर्मा नाम गरेका पंक्षी यस प्रकार उडेर आए, जसको नाम चाहिँ ती राजधर्मा पनि भयो, तिनको नाम चाहिँ नाडीजङ्ग पनि हो। बकुल्लोहरूको राजा बक पंक्षी, बकुल्लाहरूका राजा, ती चाहिँ यस प्रकार त्यहाँ उडेर आइसके पछाडि त्यो जुन विशाल वरको वृक्ष छ, त्यो वृक्ष चाहिँ वास्तवमा यिनको यी राजधर्माको चाहिँ घर थियो। यो नाडीजङ्ग यी चाहिँ महर्षि कश्यपका पुत्र थिए र बकुल्लाहरूका राजा थिए। ती चाहिँ त्यहाँ यस प्रकार आएको देखे पछाडि गौतम आश्चर्यचकित भयो। अब भोकै प्यासै थियो, थकावटले चाहिँ चुरचुर भएको अवस्था थियो। राजधर्मालाई मार्ने इच्छाले चाहिँ राजधर्मातर्फ हेर्न लाग्यो। त्यही समय राजधर्मा चाहिँ आएर के भन्छन् भने, हे विप्रवर, हजुरको स्वागत छ, मेरो यो घर हो, यहाँ आउनुभएको कारण, यो अतिथि हुनुभएका कारण के छ त भन्दाखेरि म चाहिँ हजुरलाई स्वागत गर्छु, मेरो यो बडो सौभाग्यको कुरा हो। सूर्यदेव चाहिँ अस्ताचलतर्फ जानुभएको यो सन्ध्याकालमा मेरा घरमा चाहिँ पाहुना आउनुभएको छ। हजुर मेरो घरमा आउनुभएका प्रिय एवं उत्तम अतिथि हुनुहुन्छ। म शास्त्रीय विधान अनुसार चाहिँ हजुरको पूजा गर्न चाहन्छु, मेरो आतिथ्यता स्वीकार गरिदिनुहोस्। तब पंक्षीको यो मधुर वाणी सुनेर गौतमलाई बडो आश्चर्य भयो। कौतूहलताको दृष्टिले राजधर्मातर्फ हेर्न लाग्यो। राजधर्माले आफ्नो परिचय दिँदै, म कश्यप नन्दन हुँ, कश्यपको पुत्र हुँ, मेरी माता दक्ष प्रजापतिकी कन्या हुन्, म दक्ष प्रजापतिको चाहिँ छोरीको छोरो हुँ। यस प्रकार भनिसके पछाडि राजधर्माले शास्त्रीय विधि अनुसार गौतमको सत्कार आदि सबै गरे, बस्न खान सबै थोक गरिदिए, अग्नि आदि प्रज्वलित गरिदिए।
मत्स्य आदि ल्याएर चाहिँ अतिथि गौतमलाई अर्पित गरे। बकुल्लाले अरू के दिन्छ? बकुल्लाले दिने भनेको आफूले जे खान्छन् त्यही त बकुल्लाले खाने माछा हो, माछा ल्याएर चाहिँ खान ओर्न दिए। गौतमलाई पनि के छ, ऊ शिकारी वृत्ति अपनाएर बसेको व्यक्ति, शिकारै गरेर खाने हो, माछा ल्याएर दिए, खायो। तब ती माछा आदि खायो, त्यस पछाडि शयन गर्यो। अनि शयन गरेर थकान अलिकता मेटेर उठिसके पछाडि, जब थकान मेटेर उठ्यो, उठिसके पछाडि प्रश्न गर्छन् यहाँ गौतमलाई चाहिँ यी राजधर्माले। राजधर्मासँग प्रश्न गर्छन्, भन्छन् कि हे देव, हजुर को हुनुहुन्छ? तब यो के भन्छ भने मेरो नाम चाहिँ गौतम हो, म जातिले ब्राह्मण हुँ, योभन्दा अर्थ मलाई केही पनि थाहा छैन भन्छ। अनि तपाईँ कहाँ जाँदै हुनुहुन्छ, के गर्न आउनुभयो भन्दाखेरि मलाई धन चाहिएर आएको हो, म चाहिँ धन खोज्न भनेर आएको हुँ राजधर्मासँग। यति भनिसके पछाडि राजधर्मा प्रसन्न भएर के भन्छन् भन्दाखेरि अब धन खोज्न धेरै धाउनु पर्दैन। बृहस्पतिको मतअनुसार अर्थ सिद्धिका चार प्रकारहरू छन्। वंश परम्पराबाट प्राप्त भएको अर्थ, प्रारब्धको अनुकूलताले प्राप्त भएको धन, धनका लागि गरिएको सकाम कर्मले प्राप्त भएको धन र मित्रको सहयोगले प्राप्त भएको धन। यी चार प्रकारले धन सिद्धि गर्न सकिन्छ, अर्थ सिद्धि गर्न सकिन्छ। म हजुरको मित्र हुँ, यसकारण के छ त भन्दाखेरि मेरो चाहिँ हजुरप्रति सौहार्द पनि बढ्यो। अब म तपाईँलाई धनका लागि कुनै उपाय लगाइदिन्छु। यहाँबाट 3 योजन पर चाहिँ एउटा नगर छ जहाँ महाबली राक्षस राज विरूपाक्ष रहन्छन्, मेरा मित्र हुन्, त्यहाँ जानु र धन चाहिँ माग्नु, मैले भनेको भन्नु। त भोलिपल्ट बिहान गौतम चाहिँ त्यहाँ गए। त्यहाँ गए पछाडि मेरो व्रज नाम गरेको नगरमा पुगेर त्यहाँ चाहिँ त्यो नगरको रक्षाका लागि सबैतर्फ अनेक बडा विशाल विशाल चाहिँ चट्टान, विशाल विशाल मिसिन आदि लगाएका थिए। राक्षसराज विरूपाक्षका सेवकहरूलाई चाहिँ सूचना दिए कि राजधर्माको प्रेरणाले एकजना अतिथि चाहिँ हजुरको समीपमा आएका छन् भन्नु भने पछाडि राक्षस राजले चाहिँ आफ्ना सेवकहरूबाट सुने पछाडि तुरुन्त गौतमलाई चाहिँ नगरद्वारमै स्वागत गर्नका लागि पुगे। तब यस प्रकार चाहिँ स्वागत गरे। स्वागत गरिसके पछाडि उत्तम आसनमा लगेर विराजमान गरे। तत्पश्चात पृष्ठस्थ गोत्र चरणम स्वाध्यायम ब्रह्मचारिकम न तत्र व्याजहारान्याद गोत्र मात्र धृते द्विजः। विरूपाक्ष नाम गरेका यी राक्षसले चाहिँ गौतमसँग गोत्र शाखा हैन, ब्रह्मचार्य पालनपूर्वक गरेको स्वाध्याय आदिका विषयमा चाहिँ प्रश्न सोधे। प्रश्न सोधे पछाडि त्यो ब्राह्मणको चाहिँ निवास स्थान आदि सोधे कि तिम्रो निवास कहाँ छ, तिम्रो पत्नी कुन गोत्रकी छिन्, यो सबै थोक बताओ। तब गौतमलाई त यो केही थाहा भएको के भन्छ, मेरो जन्म मध्य देशमा भए, म रहन्छु भिलको घरमा, शूद्र जातिको स्त्रीसँग विवाह भएको छ र यो चाहिँ अब मेरो त म ब्राह्मणको घरमा जन्मिएको थाहा छ, अब मलाई शाखा सूत्र केही थाहा छैन। तब यो सुने पछाडि राक्षस राज मनमा विचार गर्छ, यो चाहिँ के खालको मान्छे हो त, अब कसरी मलाई पुण्य प्राप्त हुन्छ, यसलाई दान दिएर त मलाई के पुण्य हुने, जो चाहिँ स्वाध्याय नै गर्दैन यो ब्राह्मणै होइन। बार बार बुद्धि लगाएर विचार गर्छ र मनमा के भन्छ भने केवल जन्मले मात्र चाहिँ अयम वै जन्मना विप्र, यो वही जन्मले ब्राह्मण भएका कारण ब्राह्मण भनिएको रहेछ, वास्तवमा यो त ब्राह्मण त होइन रहेछ। महात्मा राजधर्मको सुहृद भएका कारण सुहृद तस्य महात्मनः, यो चाहिँ केवल महात्मा राजधर्मको सुहृद भएका कारण मात्र चाहिँ मैले मेरा समीपमा पठाएको कश्यप कुमारले, अन्यथा यो त योग्य व्यक्ति त होइन दान दिन। अब ती राजधर्मको इच्छालाई विचार गर्दै मैले चाहिँ के छ त भन्दाखेरि यसलाई केही धन दिन्छु, तर के छ आज कार्तिक पूर्णिमा, आजको दिन हजारौं श्रेष्ठ ब्राह्मणहरू यहाँ भोजन गर्न आउँछन्, त्यही समय एउटा कुनामा यसलाई पनि खुवाउनु पर्यो। अनि ब्राह्मणहरूलाई चाहिँ जो धनदान दिने सङ्कल्प गरेको छु यसलाई पनि एउटा कुनामा चाहिँ धनदान दिनु पर्यो। यस्तो विचार गरे। भोजनको समयमा चाहिँ हजारौं ब्राह्मणहरू आए। ती ब्राह्मणहरू स्नान गरेर रेशमी वस्त्र एवं अलङ्कार धारण गरेर त्यहाँ आइपुगेका थिए। विरूपाक्षले त्यहाँ आएका ती श्रेष्ठ ब्राह्मणहरूलाई शास्त्रीय विधि अनुसार यथायोग्य स्वागत सत्कार गरे। जमिनमा चाहिँ सुन्दर कुशको आसन लगाएर तत्पश्चात चाहिँ विरूपाक्षले तिल कुश जल लिएर विधिवत पूजन गरेर विश्ववेदे पितृ एवं अग्निदेवको भावना गरेर फुलको माला आदि लगाएर चन्दन लगाएर यस प्रकार पूजा गरेर सुनको थाल जसमा हिरा जडान गरिएको थियो, त्यस्तो थालमा चाहिँ अनेक प्रकारका पकवानहरू पस्किएर ब्राह्मणहरूको अगाडि राखे। अब आषाढ एवं माघको पूर्णिमा को चाहिँ त्यहाँ आषाढ, कार्तिक र माघको पूर्णिमा चाहिँ सदा सर्वदा ब्राह्मणहरूलाई सत्कारपूर्वक चाहिँ त्यहाँ भोजन गराउने गरेका थिए। त्यो मध्ये पनि विशेषस्तु कार्तिक्याम द्विजेभ्य सम्प्रयच्छति, कि कार्तिकको पूर्णिमामा जब शरद ऋतुको समाप्ति हुन्छ त्यो समयमा चाहिँ ब्राह्मणहरूलाई रत्नको दान गर्नु यो चाहिँ सबैभन्दा विशेष मानिएको छ। कार्तिक पूर्णिमा भने अब आउने पूर्णिमा जो 30 गतेको पूर्णिमा, कार्तिक 30 गतेको पूर्णिमा। यस प्रकार भोजन पश्चात ब्राह्मणहरूलाई अनेक प्रकारका सुन, चाँदी, मोती, मणि, मोती, माणिक्य, बहुमूल्य हिरा आदि सबै दिएर अन्तमा चाहिँ के छ त भन्दाखेरि तपाईहरुलाई कति कति इच्छा लाग्छ लिएर जानुस्, साथ साथमा के गर्नु, अघि भोजन गरेको जुन सुनको थाल छ हिरा जडित त्यो पनि घर लिएर जानुस्। यति भनिसके पछाडि ती ब्राह्मण समुदायहरू सबै चाहिँ गए। राक्षस राज विरूपाक्षले चाहिँ ती नाना प्रकारका देशबाट आएका ती ब्राह्मणहरूलाई के भन्छन् भन्दाखेरि यी अनेक म त राक्षसहरूको राजा, यहाँ त सबै राक्षस बस्छन्, आज एक दिन चाहिँ मैले राक्षसहरूलाई कसैलाई नखानु भनेको छु, त्यही भएर आज रातभरिमा चाहिँ के गर्नु, मेरो देशको सीमा चाहिँ कटिहाल्नु है, भोलि फेरि खाइदिन्छन् यिनले, किन राक्षसहरूको भोजन भनेकै मनुष्यको आहार गर्ने हुन्, यसकारण आज चाहिँ मैले यिनलाई रोकेको छु। यति भनिसके पछाडि सबै ब्राह्मणहरू चाहिँ दिन दिउँसै हिँडे सबै। गौतम पनि के गर्यो त भन्दाखेरि आफ्नो सकेको भारी बोक्न सक्ने जति चाहिँ त्यहाँबाट धन आदि लिएर दौडिन लाग्यो र त्यही बरको वृक्ष राजधर्माको भवनतर्फ आइपुग्यो, राजधर्माको निवास स्थानमा आइपुग्यो। अनि ती राजधर्माले तिनलाई स्वागत सत्कार गरे, स्वागत सत्कार गरेर सारा व्यवस्था गरे। भोजन पश्चात विश्राम गर्दा त्यो धुन्धुकारी गौतम मनमन के सोध्छ भन्दा मैले लोभ र मोहले प्रेरित भएर चाहिँ के गरेँ त भन्दा यत्रो धेरै सुनको भारी त उठाएँ, तर अब जानु धेरै टाढासम्म छ, बाटोमा खाना केही बोकिन, अब के गर्ने हो? मनमन विचार गर्दै के विचार गर्छ त भन्दा त्यो कृतज्ञले मनमनमा यही बकुल्लोलाई चाहिँ मार्नु पर्यो, यसैलाई पोलपाल पार्नु पर्यो, यही राजधर्मालाई मारेर पोलपाल पार्नु पर्यो र बाटोको लागि खाना चाहिँ यही बनाउनु पर्यो। अनि त्यस पछाडि के भयो, त्यो पंक्षीराज राजधर्माले चाहिँ गौतमको रक्षाका लागि आफ्नो मित्र भनेर अलि पर अग्नि प्रज्वलित गरिदिएका थिए, हावाको सहारा पाएर अग्नि दन्दन बलिरहेको थियो। त्यो बकराजलाई मित्रमाथि विश्वास थियो, छेउमै सुतिरहेको थिए। बकराज राजधर्मा जब निदाए, यो दुष्टात्मा कृतज्ञ गौतमले चाहिँ के गर्यो त भन्दाखेरि हातमा चाहिँ त्यही बलिरहेको अगुल्टो लियो र बेसगरी प्रहार गरेर मार्यो, लगेर बकुल्लालाई चाहिँ त्यो पङ्खा सङ्खा पखेटा सखेटा जो छ प्वाख स्वाख निकाल्यो ओऱ्यो, पोलपाल पारेर टक्क तयार बनायो र बिहानै चाहिँ हिँड्यो। दक्षकन्या पुत्र राजधर्मा चाहिँ यस प्रकार मारिदियो। अब यो राजधर्माले के गर्थे भने प्रत्येक दिन ब्रह्मलोक जान्थे, ब्रह्मलोकबाट चाहिँ आफ्नो मित्र विरूपाक्षकोमा जान्थे र अनि बल्ल फर्किने गर्थे। विरूपाक्ष मनमन विचार गर्छ कि राजधर्मा त दुईटा सन्ध्या भइसक्यो आउँदैनन् त, यसकारण त्यो मलाई नभेटिकन घर कहिल्यै जान्न थिए ब्रह्मलोकबाट फर्किँदा, हिजो साँझ पनि आएनन्, आज साँझ पनि आएनन्, जाऊ त पत्ता लगाऊ, किन त्यो चाहिँ त्यो अधम ब्राह्मण नामको जो कलङ्क छ नि त्यो स्वाध्याय रहित र ब्रह्मतेजले शून्य, त्यो देख्दै मलाई हिंस्रक लागेको थियो, कतै त्यसले त केही गरेन। तब छोरालाई पठायो, छोरा हेर्न गए, त्यहाँ जाँदाखेरि त बटवृक्षका समीपमा राजधर्माको चाहिँ कङ्काल हैन, प्वाख पखेटा हड्डी सड्डी खुट्टा सुट्टा नङ्ग्रा चुच्चो मात्र देखे। त्यो देखे पछाडि तुरुन्त चाहिँ रुँदै रुँदै के गर्यो त भन्दाखेरि त्यो राक्षस राजको पुत्रले चाहिँ राजधर्माको यो दशा देखे पछाडि दौडिएर त्यो गौतमलाई समात्न भनेर गयो। गएर गौतमलाई समात्यो, त्यो प्वाख हैन पखेटा हड्डी आदि सहित चाहिँ राजधर्माको लास पोलेको मासु पनि भेट्यो त्यो गौतमसँग। तब तुरन्त गौतमलाई बन्दी बनाएर लिएर गयो, राजधर्माको मृत शरीर देखायो। कृतज्ञ गौतमलाई चाहिँ अगाडि गरे पछाडि आफ्नो मित्रलाई चाहिँ यो दशामा देखेर मन्त्री पुरोहितका साथ राजा विरूपाक्ष चाहिँ रुन लागे, आर्तनाद हुन लाग्यो। आफ्नो पुत्रलाई तुरन्त आदेश के दियो त भन्दा विरूपाक्षले, यो पापीलाई पनि मार र सारा राक्षसलाई खुवाइदिया हो यसको लास। तब राक्षसहरूलाई गएर चाहिँ त्यो पुत्रले, राजकुमारले, विरूपाक्षको छोरोले चाहिँ, हे राक्षसहरू, यो पापाचारी पापकर्म र पापात्मा छ, यसलाई खाओ भनेर भनेको राक्षसहरूले के समेत के भने भने यस्तो पापाचारी, यस्तो कृतघ्न मित्रद्रोहीलाई त यो त पापमय छ, यो चाहिँ के छ त भन्दा यसलाई हामी खाँदैनौँ, यसलाई खाएपछि हामी पनि मित्रद्रोही हुन्छौँ। जसले विश्वास गरेर धनदेखि लिएर सबै थोक दियो त्यसैलाई मार्ने यस्तो धुन्धुकारी, यो पापाचारी, यसलाई चाहिँ हामी खाँदैनौँ। राक्षसहरूले समेत खाएन, राक्षसहरूले समेत यस प्रकार नखाने। अनि के भन्छन् भने यो नराधमको मासु चाहिँ हे राजन के गर्नुपर्छ त भन्दा यसलाई काटकुट गरौँ, काटेर ओरेर ठ्याक्क तयार बनाएर चाहिँ के गरौँ भने डाकुहरूलाई भोज खान भनेर बोलाउँ र यसको मासु खुवाउँ। तिनलाई के पापाचार के, हामी त राक्षस भए पनि धर्ममा बस्छौँ नि गाठे, हामी त खान्नौँ यस्तो पापाचारीको मासु। यद्यपि हाम्रो भोजन मनुष्य नै हुन्, हामी मान्छे खाने हौँ, तर यस्तो पापाचारी, यस्तो कृतघ्न, यस्तो दुष्टलाई चाहिँ हामी खान्नौँ। यिनलाई चाहिँ काटकुट पारेर डाकुहरूलाई खुवाइदिउँ। तत्पश्चात राक्षसहरूले चाहिँ हातमा सोल पट्टिस आदि लिएर त्यो पापी गौतमलाई टुक्रा टुक्रा गरेर पकाई ओरिकन लगेर चाहिँ के गरे त भन्दाखेरि त्यो डाकुहरूलाई दिए। ती डाकुहरूले पनि थाहा पाए यो त पापाचारीको हो, तिनले पनि खान खोजेन। मांसाहारी जीव जन्तुलाई दिएको त्यहाँ बस्ने त्यो राक्षस राज विरूपाक्षको राज्यमा बस्ने हिंस्रक पशुले समेत खाएनन् त्यो पापाचारीको मासु। वास्तवमा ब्रह्माग्नेः च सुरापे च चौरे भग्नव्रते यथा निष्कृतिर विहिता राजन कृतघ्ने नास्ति निष्कृति। ब्रह्महत्यारा, जड्या, चोर, व्रतभङ्ग गर्ने र शास्त्र जो व्रतभङ्ग गर्ने व्यक्तिहरू छन् यिनलाई समेत प्रायश्चितको विधान छ, तर कृतघ्नको उद्धारको कुनै उपाय छैन। मित्रद्रोही, नृशंस, नराधम, कृतघ्न यस्ता मनुष्यको मासु चाहिँ मांसभक्षी जीवजन्तु र किराले पनि खाँदैनन् भनेर डाकुहरूले, राक्षसहरूले, पिशाचहरूले सबैले त्यागिदिए। तत्पश्चात विरूपाक्षले चाहिँ बकराजको लागि चिता तयार गरे। अनेक रत्न, सुगन्धित चन्दन तथा वस्त्र आदिबाट सजाएर बकराज राजधर्माको चाहिँ शव त्यहाँमाथि राखेर आगो लगाएर दाह कर्म सम्पन्न गरे। त्यस समय धेनु दक्षकन्या सुरभि त्यहाँ आइपुगिन्। आकाशमा चिताको माथि खडा भएर आफ्नो मुखबाट दुध मिश्रित फिज चाहिँ चितामाथि झारिदिन्। त्यो फिज झर्नासाथ बकरा जुरुक्क चिताबाट उठे र विरूपाक्षसँग गएर भेटे। देवराज इन्द्रले विरूपाक्षको नगरमा आएर भन्छन्, हे विरूपाक्ष, बडो सौभाग्यको कुरा छ, तिम्रा कारणले बकरा चाहिँ जीवित भई। इन्द्रले विरूपाक्षलाई एउटा प्राचीन घटना सुनाउँदै भन्छन्, ब्रह्माजीले एक समय राजधर्मालाई चाहिँ श्राप दिनुभएको थियो, त्यही श्राप पूर्ति भयो। वास्तवमा के भएको हो त भन्दा किन विरूपाक्ष त आश्चर्यचकित भए। अब चाहिँ त्यो मासु समेत पोलेर खान तयार पारिसकेको थियो त्यो गौतमले, फेरि जीवित कसरी भए? तब के भयो त भन्दाखेरि एक समय बकराज ब्रह्माजीको सभामा चाहिँ समयमा पुग्न सकेनन्। तब पितामहले क्रोधित भएर पक्षीराजलाई चाहिँ यो मूर्ख नीच बकुल्लो चाहिँ सभामा समयमा आएन, यसलाई समयको ख्याल छैन, त्यो दुष्टात्मालाई चाहिँ मृत्युको कष्ट भोग्नु परोस् समयमा, अनि समयको महत्त्व त्यसलाई थाहा हुन्छ। तब ब्रह्माजीको त्यो वचनले चाहिँ पूर्ति गर्नका लागि गौतमले वध गरिदिए। ब्रह्माजीले पुनः अब आज मरिहाल्यो, ब्रह्माजीकै प्रेरणाले चाहिँ अमृत सुरभिका साथमा सुरभिका मुखमा अमृत पठाइदिनु भयो। त्यही अमृत चाहिँ फिज सहित अमृत चाहिँ यसको शरीरमा परेका कारण जीवनदान प्राप्त भयो। तब बकले इन्द्रलाई प्रणाम गरेर भन्छन्, हे सुरेश्वर, यदि म माथि कृपा गर्ने हो भने यो गौतमलाई पनि जीवित गराइदिनु। यति भनिसके पछाडि इन्द्रले चाहिँ गौतमलाई पनि अमृत छर्किदिएर चाहिँ जीवित गराइदिए। गौतमलाई पाएर बकराजले बडो प्रेमले चाहिँ आलिङ्गन गरे। राजधर्माले त्यो पापाचारीलाई धनसहित विदा गरेर आफ्नो घरमा चाहिँ प्रवेश गरे। गौतम पनि के छ भने भिलहरूको गाउँमा गएर त्यही शूद्र जातिको स्त्रीको पेटबाट अनेक पापाचारी पुत्रहरू जन्मायो। गौतम लाई चाहिँ देवताहरूले श्राप दियो यो देखे पछाडि कि मित्रलाई मार्यो, राजधर्मालाई मार्यो, तथापि राजधर्माले के गरे त भन्दा उसलाई जीवित तुल्याइदिए। अब पनि ऊ ब्रह्मकर्ममा लागेन कि अकृतज्ञ कस्ता हुन्छन् मान्छे भन्ने कुरो नि। यत्रो भइसके पछाडि पनि उसको मति चाहिँ फर्किएन। त्यो देवताहरूले त्यसलाई श्राप दिए, यो पापी कृतज्ञ त्यो चाहिँ अनेक पुरुषसँग चाहिँ लागेकी शूद्र जातीय स्त्रीको पेटबाट अनेक सन्तान पैदा गरे, यो पापको कारण यो चाहिँ घोर नरकमा पर्नु परोस्, यस प्रकार चाहिँ नरकमा पर्नु परोस् भनेर श्राप दिए। मनुष्यले चाहिँ विशेष ध्यान दिएर मित्रद्रोहको पापबाट बस्नुपर्छ। मित्रद्रोही मनुष्य अनन्तकालका लागि घोर नरकमा पर्छ भन्ने सम्बन्धमा चर्चा गर्दै शोकाकुल चित्त शान्तिका लागि राजा सेनजित एवं ब्राह्मणको संवादको वर्णन गर्दै भन्नुहुन्छ, आरम्भमा आलस्य चाहिँ सुखदायक जस्तो देखिन्छ अल्छी गर्दा, तर के छ त भन्दाखेरि अन्तमा भयङ्कर दुःखदायी हुन्छ आलस्य सदा सर्वदा।